कार्यक्रम गर्छ र त्यहाँ विद्वजनहरूको उपस्थिति हुन्छ। तथापि त्यस संस्थाले पनि प्रतिवर्ष सुसेली साहित्यिक परिवारको जस्तो कृति प्रकाशन गरेको हामी देख्न पाउन्नौँ। यो सुसेली साहित्यिक परिवार जन्म भएको 23 वर्ष पुगेको देखिन्छ र 23 वर्षमा प्रत्येक वर्ष नबिराइकन 23वटा अङ्क हाम्रो हातमा दिन यो संस्था सफल भएको छ। त्यसकारण यो संस्थाको परिवारलाई, सुसेली साहित्यिक परिवारलाई हामी सबैले सम्मान गर्नुपर्छ र म त प्रशंसा गर्न पछि पर्दिनँ। र अर्को कुरा, हामी नारीहरूलाई आधा आकाश थाम्ने महिला भन्छौँ, तर यो पुस्तक पढ्दा, यो साहित्यिक पत्रिका पढ्दा आधा आकाश होइन, सिङ्गो आकाश थाम्ने नारी हस्ताक्षरहरू हाम्रो झापा जिल्लाले उत्पादन गरेको प्रश्न हुन्छ। चन्द्र भण्डारी सर भन्नुहुन्छ, हाम्रो झापाले केन्द्रलाई भत्काउन सक्छ भन्नुहुन्छ। भत्काउन सक्ने त होइन, तर धक्का दिन सक्छ भन्ने कुरा यो पत्रिकाले प्रमाणित गरेको छ। प्रश्नै छ, हाम्रो यहाँका चेलीहरूले राष्ट्रिय स्तरको पुरस्कार र सम्मान जितेका छन्, त्यो पनि एक किसिमको केन्द्रलाई धक्का हो। मोफसलमा रहेका पत्रकार, साहित्यिक पत्रकारहरू भनौँ या साहित्यिक सर्जकहरू, स्रष्टाहरू भनौँ, उनीहरू ओझेलमै छन्। तथापि र पनि झापाले अनमोल साहित्य सर्जक लीला अनमोललाई हामीले पाएका छौँ, जसले प्रज्ञा प्रतिष्ठानको राष्ट्रिय स्तरको कविता महोत्सवमा प्रथम स्थान हासिल गरेर झापाको शिरलाई ठाडो पार्ने काम गर्नुभएको छ। त्यस्तै भर्खरै मात्र हाम्रै झापाली चेली टीका भट्टराईले राष्ट्रिय स्तरको गीतकारको सम्मान प्राप्त गर्नुभएको छ केन्द्रबाट, र त्यो पनि एक किसिमको केन्द्रलाई, राजधानीलाई धक्का दिएको नै भन्ने हामीले बुझ्नुपर्छ। र यी सम्पूर्ण झापाली नारी स्रष्टाहरूलाई एकै ठाउँमा उभ्याएर संस्थागत बनाउने काम जुन सुसेली साहित्यिक परिवारले गरेको छ, यो अत्यन्त स्तुत्य काम भएको छ र यो अत्यन्त प्रशंसनीय काम भएको छ। अब मलाई दिएको जिम्मा यो कृतिको टिप्पणीको कुरा छ। अब यसलाई सविस्तार यसका आन्द्राभुँडी केलाउने हो भने मलाई 3 घन्टा समय दिनुपर्ने हुन्छ। तर अध्यक्षज्यूले पुण्य सरले मलाई भन्नुभएको छ, फुसुक्कै 10 मिनटभन्दा तपाईँले समय पाउनुहुन्न है, त्यतिभित्र सक्नु भन्नुभएको छ मलाई। यो हिजैको कुरा हो, आज पनि होइन, आज भर्खर भेट हुँदैछ सरसँग। अब 10 मिनटमा त कसरी सम्भव होला, जति सक्दो म छिटो सक्ने प्रयत्न गर्दछु। यसभित्र प्रवेश गर्नुभन्दा पूर्व यो आवरण पृष्ठमा झापाली साहित्यिक नारी स्रष्टाहरूको सबै चित्र यहाँ हामी देख्न सक्छौँ र यो चित्रले पनि विवाद ल्याउँदो रहेछ। यसभन्दा अगाडि झापाली साहित्यकार परिचय भन्ने एउटा अङ्क सुसेलीले प्रकाशित गर्यो र त्यसमा पनि झापामा भएका सम्पूर्ण स्रष्टाहरूको फोटाहरू चाहिँ, चित्रहरू चाहिँ बाहिर आवरण पृष्ठमा सज्जित थिए। अब त्यो पढ्ने धेरै मान्छेहरूले के टिप्पणी गर्नुभयो भनेदेखि, ए उसलाई मन परेका मन परेका मान्छेलाई चाहिँ माथि शिरमा राखेको छ, अनि उसलाई चाहिँ माया गर्ने मान्छे जो जो छन् तिनीहरूको चाहिँ अलिक ठुलो अनुहार बनाएको छ, अनि मेरो चाहिँ पुछारमा राखिदिएछ अथवा पल्लो छेउमा राखिदिएछ भन्ने यस्तो स्रष्टाहरूले टिप्पणी गरेको सुनियो, मेरै कानले सुन्यो र त्यो चाहिँ एक किसिमको दरिद्रता हो भन्ने मलाई लाग्छ।
त नाम लेख्दै जाँदा कसैको एक नम्बरबाट सुरु हुन्छ, 100मा पुग्छ। अब त्यो 100लाई चाहिँ एकबाट हामी सुरु गर्न सक्दैनौँ। अनि स्रष्टाहरूको पनि स्तर हुन्छ, दर्जा हुन्छ। चुडामणि गुरुलाई चाहिँ झापालका एउटा धरोहर, झापाली हाम्रा सगरमाथा चुडामणि गुरुको नाम चाहिँ पुच्छरमा राखेर हामीले माथि हाम्रो नाम राख्दा हामीलाई कस्तो लाग्छ, नमिठो लाग्नुपर्ने, तर गर्व मान्ने मान्छे पनि स्रष्टाहरू पनि हामी रहेछौँ। त्यसो हुँदा यो चित्रहरूले चाहिँ, यहाँ राखिएका चित्रहरूले चाहिँ समानता देखाएको छ। सानो ठुलो पनि मैले देखिरहेको छुइनँ र सबै समान स्तरका छन्, सबै प्रष्ट देखिने छन्। र 53 स्रष्टाहरू भित्रपट्टि नारी स्रष्टा, झापाली नारी स्रष्टाहरू 53को सङ्ख्यामा हामी पाउँछौँ र ती 53जनाकै नाम यहाँ हामी बाहिर पाउँछौँ। यहाँ विभेद भएको देखिन्न र तैपनि अब कसैले टिप्पणी गर्न सक्छ, यसमा पनि आलोचना आउन सक्ला, त्यसमा भन्नु केही छैन। र यो सम्पादनको काम जो छ, सम्पादन समिति मध्ये, सम्पादक मण्डल मध्ये सम्पादक त्रयभन्दा पनि प्रधान सम्पादकको जिम्मेवारी स्वतः प्रधान हुन्छ भन्ने कुरा सर्वविदित छ। र प्रधान सम्पादकज्यूले यसको सम्पादकीय लेख्दाखेरि झापाली नारी स्रष्टाहरूको इतिहास, ऐतिहासिक विश्लेषण, खोजमूलक, अनुसन्धानमूलक लेख लेख्नु भएको छ, जो चाहिँ अनुसन्धानकर्ता, शोधार्थी, विद्यावारिधिका या स्नातकोत्तर तहका विद्यार्थीहरूलाई अत्यन्तै कामयाबी छ। र यो यति गहन सम्पादकीयका लागि म प्रधान सम्पादकज्यूलाई हार्दिक धन्यवाद भन्छु। अब यसभित्र प्रवेश गर्नुपर्दा जम्मा 53 सङ्ख्याका स्रष्टाहरूको नाम हामी पाउँछौँ र त्यसभित्र 53 लेखहरू रचनाभित्र गजल 5वटा गजल छन्। अब गजललाई कविता विधामा पनि कसैले राख्छन्, तर अहिले यो गजल विधा आफै स्वतन्त्र विधा भइसकेको छ, यसलाई कविता भन्न पाइँदैन भन्ने गजलकारहरूको भनाइ छ र त्यसैले मैले यसलाई अलगै राखेँ। गजल 5वटा सङ्ख्याका गजल छन्, कथा 2टा पाउँछौँ, अनि कविता 30वटा हामी पाउँछौँ र निबन्ध 14वटा छन्। र यहाँ भएका 53जना स्रष्टामध्ये 2जना स्रष्टाको चाहिँ केवल परिचय मात्रै छ, उहाँ दुईजनाको रचना भन्ने भेटिनँ मैले। या मेरो दृष्टिभ्रम हो कि दुईजनाको रचना पाउन सकेको छैन। र अब यसभित्र कविता विधाभित्र को प्राप्ति के छ भन्दा प्रेम प्रणय पनि प्राप्त गर्न भेटिन्छ, अनि देशभित्र भइरहेको विकृति विसङ्गतिमाथिको प्रहार पनि भेट्छौँ हामी कविताभित्र, अनि नैराश्यता पनि हामी भेट्छौँ, वीरताको गाथा पनि हामी त्यहाँभित्र भेट्छौँ र नारीप्रतिको गहिरो थिचोमिचोको विरोध, तीव्र विरोध पनि हामी यहाँभित्रका कविताभित्र पाउन सक्छौँ। र कविताभित्रकै कुरा गर्दा कविता पनि मुक्त लय र बद्ध लयमा बाँधिएका छन्। दुई स्तरका कविता भेटिन्छ र बद्ध लयभित्र भन्नै पर्दा सिसा थारूको दुष्टकाल भन्ने कविता अत्यन्त मार्मिक छ। उहाँको कविको आफ्नै जीवनमा घटेको घटनालाई कवितामा उतार्दा हाम्रो हृदय पनि उद्वेलित भए जस्तो मलाई लाग्छ, पाठकको पनि उद्वेलित हुन्छ। र जानुका गुरागाईको जिब्रो शीर्षक त्यो पनि बद्धलयमा छ र त्यो पनि अलिकति बिम्बात्मक छ र त्यो छनौटमा पर्ने खालको जस्तो मलाई लाग्यो। त्यो पनि आफ्नो आफ्नो दृष्टिकोण हुन्छ।
र अब निबन्धभित्रतिर म जान्छु। अब निबन्धभित्र जम्मा निबन्धको सङ्ख्या हाम्रो 14 हो। त्यसभित्र समालोचनात्मक निबन्ध छन् पाइन्छ, समीक्षात्मक निबन्ध पनि पाइन्छ, संस्मरणात्मक निबन्ध पनि पाउन सकिन्छ, ऐतिहासिक वीरता वीरगाथाको कुरा उल्लेख भएका पनि पाउन सकिन्छ। अनि त्यसैभित्र कृषि कर्मको कुरा उल्लेख भएको पनि पाउन सकिन्छ र दर्शन विषय उल्लेख भएका निबन्ध पनि पाउन सकिन्छ। समालोचनात्मक निबन्धमा इन्दु पूर्वेलीको साहित्य र राजनीतिमा बीपीको समानता भन्ने निबन्ध अत्यन्त खोजमूलक छ, अनुसन्धानमूलक छ र विद्यार्थीहरूका लागि, शोधार्थीहरूका लागि यो अत्यन्तै राम्रो छ, स्तरीय निबन्ध छ भन्ने मैले ठहर गरेँ र त्यसैले यसलाई मैले समालोचनात्मक निबन्ध भने। अब समालोचना ठहर्छ ठहर्दैन, अब विज्ञ विद्वानजनहरू यहाँ हुनुहुन्छ। र अब समीक्षात्मक निबन्धहरूमा मिना अधिकारीको अँध्यारो गुफाभित्रको जिउँदो इतिहासलाई निहाल्दा भन्ने समीक्षा छ। र त्यसै गरी ऐतिहासिक र वीरगाथा उल्लेख भएको अर्को निबन्ध छ नेपाली वीराङ्गना शीर्षकको दमयन्ता गिरीले लेख्नुभएको निबन्ध हो यो। र यसमा चाहिँ राजेन्द्र लक्ष्मीको वीरताको गाथा, जसले युद्धमा नेपाल एकीकरण गर्दा तनहुँमा विजय हासिल गर्नको लागि जुन योगदान राजेन्द्र लक्ष्मीले, राजमाता राजेन्द्र लक्ष्मीले दिएकी थिइन् र त्यही वीरगाथाको, वीरताको प्रशंसा यहाँभित्र गरिएको छ। र अब अर्को निबन्ध छ साहित्य के हो भन्ने दर्शन, साहित्य दर्शन उल्लेख गरेर कवि निबन्धकार भगवती ढुङ्गेलज्यूले राम्रो निबन्ध प्रस्तुत गर्नुभएको छ। उहाँ यहाँ आउनुभएको छ कि छैन मैले देखिरहेको छैन र उहाँलाई म उठिदिनु हुन, सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले जुन साहित्य के हो भन्ने एउटा साहित्य दर्शनको विषयमा निबन्ध छोटो भए पनि निबन्ध प्रस्तुत गर्नुभयो, त्यसका लागि म उहाँलाई बधाई भन्छु। र अर्को के सल्लाह दिन्छु भनेदेखि उहाँ एउटा संस्थाको प्रमुख पनि हो र उहाँबाट हामी के चाहन्छौँ भने उहाँले अब यो साहित्य दर्शनतिर कलम चलाइरहँदाखेरि विश्वनाथलाई पढिदिनुहोस्, भामहलाई पढिदिनुहोस्, मम्मटलाई पढिदिनुहोस्, क्रोचेलाई पढिदिनुहोस्, त्यस्तै सुकरातलाई पढिदिनुहोस्, प्लेटोलाई पढिदिनुहोस्, यस्तै दार्शनिकहरू अरू पनि स्रष्टाहरू छन्, यी सबै पढ्न सकिँदैन भने साहित्य सिद्धान्त भन्ने पुस्तक केशव प्रसाद उपाध्यायले लेखेको साहित्यिक दार्शनिक कृति पाइन्छ, त्यसलाई अध्ययन गरिदिनुहोस्। अब यहाँको भविष्य उज्जवल छ। यस्ता यस्ता दार्शनिक प्रकृतिका निबन्धहरू यहाँका हामी पढ्न पाऊँ। अब यो म यहाँलाई सुझाव र सल्लाह दिन्छु। र अर्को कुरा, झापाली स्रष्टाहरू, नारी स्रष्टाहरू केही कुरामा कम हुनुहुन्न र उहाँका यो भित्र पाइने रचनाहरूले साँच्चै नै केन्द्रलाई धक्का दिन सक्ने खालका रचनाहरू पनि यहाँ छन्। र अब अर्को भन्नुपर्ने कुरा के छ भने झापाली नारी स्रष्टाहरू यति मात्रै हुन् जस्तो मलाई लाग्दैन, धेरै हुनुपर्छ। के 53 मात्रै हुन् त? होइनन्। यो अङ्क प्रकाशन हुनुभन्दा पूर्व प्रधान सम्पादकज्यूले सूचना जारी गरेको मैले पटक पटक पढेको छु। अनि म सोध्ने गर्थेँ भेट हुँदा कति भयो, कहिले निस्किन्छ? 12-15वटा छन्। अनि फेरि 15 जनाको भनेर नाम सार्वजनिक गर्नुहुन्थ्यो। अब त्यो 15 जना 25 जनाको नाम सार्वजनिक हुन्थ्यो, गर्नुहुन्थ्यो, सामाजिक सञ्जालमा त्यो पढिन्थ्यो। अनि 35 जनाको गर्नुहुन्थ्यो। गर्दा गर्दा 8-10 महिना बिते जस्तो मलाई लाग्छ। र त्यति हुँदा पनि सम्पूर्ण स्रष्टा, नारी स्रष्टाहरूका लेख रचनाहरू यहाँ नआएको भन्ने प्रश्नै हुन्छ। र सम्पादकीय पढ्दाखेरि पनि यहाँ समेटिनु, त्यहाँभित्र गएर समेटिँदाखेरि आफूलाई होचो ठानिन्छ कि होचो होइन्छ कि भन्ने ठानेर हो कि किन स्रष्टाहरूले रचना नदिनु भएको होला भन्ने गुनासो पनि सम्पादकज्यूले पोख्नु भएको छ। र जे होस्, यसले नारी स्रष्टाहरूमा एक किसिमको ऊर्जा पक्का प्रदान गरेको छ र यहाँहरू सबैलाई एकै ठाउँमा सङ्गठित गरेको छ र यहाँहरू सङ्गठित भएर अझ ऊर्जाशील बन्दै यसले पक्कै प्रेरणा यहाँहरूलाई दिन्छ र ऊर्जाशील बन्दै अझ अब आफ्नै सक्रियतामा यस्ता नारी विशेषाङ्कहरू निकाल्न यहाँहरू सफल हुनुहुनेछ भन्ने म शुभकामना व्यक्त गर्दै अब नारी स्रष्टाहरूप्रति सम्मान गर्दै, नारीहरूप्रति, सब आमाहरूप्रति, मातृशक्तिप्रति सम्मान गर्दै कवि हरिप्रसाद न्यौपानेले लेख्नुभएको एउटा कविताको कवितांश म यहाँ उद्धृत गर्दै म बिदा हुन चाहन्छु। आमा शब्द ठुलो हुन्छ, आमाको को चिन्न सक्छ र आमाको महिमा बुझ्ने बिरलै भेट्दछौँ र। आमा शब्द ठुलो हुन्छ, आमाको चिन्न सक्छ र आमाको महिमा बुझ्ने बिरलै भेट्दछौँ र। उहाँको रमा शोक काव्यभित्र, संस्मरण काव्यभित्रको यो एउटा उदाहरण मैले यहाँ प्रस्तुत गर्दै सम्पूर्ण नारी स्रष्टाहरूप्रति पुनः सम्मान अर्पण गर्दै मेरा टिप्पणीका यी शब्दहरू म यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।